विधायक रुदेन लेप्चाले लिए स्वास्थ्य सम्बन्धी जायजा। जिल्ला अस्पताल, त्रिवेणी कोभिड अस्पताल र टिस्टा प्राथमिक स्वास्थ केन्दको गरे भ्रमण। अब आरटीपीसीआर टेस्टको ल्याब र अक्सिजन प्लान्ट जिल्ला अस्पतालमै निर्माण हुने रुदेन सादा लेप्चाले जनाएका छन्।
कुरा चाहिँ आज हामी डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा फर्स्ट भिजिट थियो मेरो अफिसियल भिजिटमा। त्यसमा ओएसडी डाक्टर एसके रोयसँग भेट भयो, जसले धेरै कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा कोभिडलाई लिएर विभिन्न ठाउँहरूमा के गर्नु सकिन्छ, के गरिन लागेको छ, त्यसको जानकारीहरू हामीले लिएका छौँ। त्यो मध्येमा सबभन्दा ठुलो कुरा यो आरटिपिसिआर टेस्टको लागि जुन चाहिँ इक्विपमेन्टको इन्स्टलेसनको छ, त्यसको कालिम्पोङ केडीको इन्जिनियरद्वारा इमिडिएट त्यो सिभिल वर्क्सको पार्टमा सुरु भइहाल्ने कुराहरू हामीलाई उहाँहरूले जानकारी दिनुभयो। अनि त्यसरी नै त्यो काम चालु गर्नको लागि एक्जिक्युटिभ इन्जिनियर्सहरूसँग पनि मैले पनि सम्पर्क गरेँ, उहाँ त्यहीँ पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो कामहरू चालु गरिसकिहाल्नु भएको छ। अनि त्यसरी नै कोभिड हस्पिटल यहाँ स्पेसली बेनीमा 150 मात्रको क्यापेसिटी थियो, अहिले यसलाई एक्सटेन्ड गरेर 180 बेड बनाए तापनि यसलाई अझै कमी हुन्छ भन्ने देखेकोले कालिम्पोङलाई पनि 30 बेडेड के अरे कोभिड हस्पिटलमा परिणत गर्दै गरेको उहाँहरूले जानकारीमा हामीले लियौँ। र हामीले धेरै कुराहरू भनेको छौँ, जस्तो स्ट्रक्चर बनिँदैछ, सबभन्दा ठुलो कुरा चाहिँ ह्युमन रिसोर्सेसहरू हामीसँग छैन भन्दाखेरि उहाँहरूले इमिडिएट नर्स, ट्रेन नर्सहरू जो पढिसकेर घरमा बस्नु भएको छ 72जनालाई इमिडिएट वर्क इन इन्टरभ्यूको निम्ति नोटिस पनि आउट गरिसक्नु भएको छ। त्यसमा हाम्रो बहिनीहरू जोहरूले नर्सिङ पढिसकेर बस्नु भएको छ उहाँहरूले पार्टिसिपेट गर्नु पनि सक्नुहुन्छ इत्यादि कुरा। अनि मलाई हिजो जलढकाबाट ब्लक 3 स्पेसली ब्लक 3 का धेरै मानिसहरूले फोन गर्नुभएको थियो कि यस ठाउँतिर बिमारीको आवत जावत गर्नुको लागि एम्बुलेन्सहरूको कमी छ, गाडी अरूको गाडीले कोभिड पेसेन्ट भन्ने साथै लिएर आवतजावत गर्नु मानिराखेको छैन भन्ने खालको कुरा पनि हामीले ओएसडी साहबसँग राख्यौँ। उहाँहरूले स्पष्ट भन्नुभएको छ, चारवटा एम्बुलेन्स एनी टाइम हामी डिप्लोय गर्न सक्छौँ र जोहरूसँग एम्बुलेन्स यदि छ भने उहाँले सिधै सिएमओसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र उहाँले हायरिङमा दिनु सक्नुहुन्छ। यी कुराहरू भएको छ र निश्चय धेरै प्रकारले इम्प्रुभमेन्ट भएको छ। अनि यहीँ कोभिड हस्पिटल जो ठाउँमा हामी आज उभिएका छौँ यहीँ पनि एउटा अक्सिजनको एउटा प्लान्ट लगाउने तय गरिसकेको छ। अनि कालिम्पोङलाई नै इमिडिएट अक्सिजनको उयस नदिए तापनि यो माथि पनि पहल गरिने हाम्रो डिस्कसन्सहरू भएको छ। हामी पनि एउटा एमएलएको हैसियतले सिएम म्याडमलाई हामी चिठी लेख्छौँ अनि उहाँ ओएसडीले पनि यो कुरा भनेको छ, कालिम्पोङ एउटा सेपरेट डिस्ट्रिक्ट भएको कारणले गर्दा यो ठाउँमा एकदम हुनु जरुरी छ, यो माथि हाम्रो पहल गरिँदैछ र विदिन अ मन्थ यसको बेटर रिजल्ट आएर एउटा अक्सिजनको प्लान्ट पनि कालिम्पोङमा इन्स्टल गरिन्छ भन्ने खालको कुराको एस्युरेन्स पनि दिएको छ। र ओभरअलमा जुन प्रकारको प्यानिक सिचुएसन त छ नै, हुँदाहुँदै पनि यो भित्र जुन प्रकारको कोसिस गर्यो अनि यहाँ आएर देखेको सबभन्दा ठुलो कुरा हामीले आइसोलेसनको कुराहरू गरिरहेका छौँ। अनि यहाँ विशेष स्काई भेन्चरको हाम्रो जति पनि स्टाफ्सहरू छ, इभन नर्सहरू डक्टरहरूको भनाइ चाहिँ के छ भन्दाखेरि स्टाफहरू थप्ने होइन, भएकोलाई नै बस्ने ठाउँ पर्याप्त छैन सबभन्दा ठुलो कुरा, जसले गर्दा जो चाहिँ सोसियल डिस्टेन्सिङलाई 10वटा एडभर्टिजमेन्ट गरे तापनि यही ठाउँमा पनि सोसियल डिस्टेन्सिङ चाहिँ एमङ the covid वारियरको बिचमा नरहेको ड्यु टु ल्याक अफ अब हामीसँग प्रशस्त ठाउँ नभएको कारणले गर्दा। अनि मैले सुरेन्द्र गुप्ता साहबसँग पनि सम्पर्क गरेँ, इडी हेल्थ डिपार्टमेन्टसँग पनि सम्पर्क गरेको छु। उहाँहरूलाई इमिडिएट मैले भोलि पर्सि या विदिन अ विक नै यो इन्फ्रास्ट्रक्चरको कमीलाई पुरा गर्नको निम्ति झट्टैभन्दा झट्टै त्यो काम सुरु होस् अनि उहाँहरूले एस्योर पनि गर्नुभएको छ, निश्चय नै यो दिशातर्फ हामीले विदिन अ विक नै एउटा बेटर रिजल्ट दिनु सक्छौँ भन्ने कुरामा म सम्पूर्ण यहाँकालाई होस् अनि सम्पूर्ण कालिम्पोङवासीलाई पनि यो जानकारी दिन चाहन्छु। र निश्चय नै धेरै इक्विपमेन्ट्सहरूको धेरै जरुरतहरू पनि देखा परेको छ दुईतर्फ, जो स्काई भेन्चरकोहरूले पनि राखेको छ, त्यसरी नै डक्टर नर्सेसहरूले पनि आफ्नो समस्यालाई राखेको छ। त्यो विषयको रिपोर्ट बनाएर बेलुकीसम्ममा हामी जिटिएका अहिलेका जिटिए प्रमुखलाई हामी त्यो कुरालाई पठाएर निश्चय नै जे सामना यहाँका कोभिड हस्पिटलले गरिराखेको छ त्योबाट उन्मुक्ति दिनको निम्ति हाम्रो प्रयास जारी रहनेछ। अनि निश्चय नै यो समस्याबाट निकालेर मानिसलाई एउटा बेटर मेडिकल फेसिलिटी प्रदान गर्ने कुरामा हामी सम्पूर्ण कालिम्पोङवासीलाई विशेष आश्वस्त गराउन चाहन्छु।